त्यसले गर्दा त हाम्रो दानियल अङ्कलले लेखेको के अरे चिन्ह चमत्कार अनि वास्तविकता भन्ने किताब कसले पढ्यो भनेर मैले हाम्रै भाइलाई यहाँ सोधेको, कालिम्पोङकै एल्सदाईकै आँगनको भाइलाई सोधेको, भाइले पनि पढेको छैन रहेछ। भनेपछि कतिचोटि कस्तो हुन्छ सुन्नुहोस्, कतिचोटि नि माग्नेको कथा म भनिबस्छु नि, माग्नेले माग्यो अरे माग्यो अरे माग्यो अरे माग्यो अरे कि, अनि त्यहाँदेखि एक दिन त माग्ने ती मरेछ अरे। अनि गाउँको मान्छेले सम्झ्यो अरे जिन्दगीभरि त यहाँ थाल थापेर माग्यो बिचरा, यो साइड यसकै भयो, अब यो यहाँ जहाँ बस्थ्यो यही साइड यसकै भयो, यसैमा गाडिदिउँ भनेर खन्दै गएको त त्यो माग्नेको मुनि त गाड्दन पो रहेछ अरे। जिन्दगीभरि 4 आना 8 आना मागेर मऱ्यो, तर उसलाई गाड्दाखेरि उसकै सिधा मुनि त गार्डन पो लुकाएको रहेछ अरे, जानेको भए त निकालेर खान्थ्यो होला नि त। त्यस्तै प्रकारले हाम्रो विश्वासीले चिन्ह चमत्कार अनि वास्तविकता भनेर पढिसकेकै छैन। नपढेपछि कहाँबाट आकाशबाट शिक्षा आउँछ हौ? हाम्रो बुढो मान्छे खेती गरेर जसले हामीलाई एउटा योगदान दिएर जानुभयो, उहाँले लेखेको एउटा किताब पनि नपढ्नु दुर्भाग्यको कुरा हो कि होइन भन्नुहोस् त? त्यो तपाईँले चिन्ह चमत्कार अनि वास्तविकता भन्ने किताब पढ्नु भएन भने तपाईँ you are bound to be deceived, you are well deserve to be deceived. तपाईँ ठगिनमा एकदम नम्बर 1 क्यान्डिडेट हो। एउटा प्याजको थोत्रे बोरा ल्याएर तपाईँलाई हाल्दा हुन्छ, त्यहाँ तपाईँलाई ठगिदिइहाल्छन्। त्यस्तो दामी किताब चाहिँ पढ्नु भएन भने अन्त त्यसले गर्दा याद गर्नुहोस्, अहिलेको जवान केटा नेपाली कमसेकम पढ्ने मान्छेले चाहिँ चिन्ह चमत्कार वास्तविकता पढ्नुहोस्, हिमाल चाहिँ अचल सत्य यो अपार पढ्नुहोस्, दानियल अङ्कलले दिएको मिठो मिठो किताबहरू पढिराख्नुहोस्, माथि हेरेर पढ्नुहोस्, राम्रो राम्रो कुरा छ, तपाईँको विश्वासलाई बलियो गरी उभ्याउन सक्छ हो यो कुरा। अब मलाई अस्ति एउटा युट्युबमा एउटा बहिनीले मेसेज सुनेर खबर पठाएको रहेछ, मलाई धेरै शिक्षा मन पर्यो तर पनि म अझै पनि गडबडमा छु अरे। केमा छु? अर्कै मण्डलीको बहिनी केमा गडबडमा परेको रहेछ भन्दाखेरि चाहिँ हन 95% क्रिस्चियनहरू चाहिँ किन चर्चमा नाचेका अनि यो एल्सदाईको चाहिँ किन ननाचेको भनेर गडबडमा परेको रहेछ। अब हो, अब दिदीबहिनीले भने जस्तो किन नाचेको, कहाँको पदद्वारा नाचेको र हामी चाहिँ किन ननाचेको भनिहेर्न सक्नुहुन्छ? ल यो पनि गयो पछाडि तपाईँले स्टडी गर्नुहोस् हो। भजनको किताब 150 अध्याय हो कि 149 अध्याय, 150 अध्यायमा यो नाच अहिले पल्टाउँदैन हामी, त्यहाँ नाच्ने विषय लेखेको छ। पुरानो नियममा चाहिँ मान्छे जाति चाहिँ शरीर प्राणसम्म पनि आइपुग्न सक्थ्यो, आत्मामा हुँदैन थियो। त्यसले गर्दा उनीहरू शरीरको जोसमा नाच्थे, उफ्रिन्थे। तर अहिले चाहिँ अब आत्मा आएको कारणले गर्दा चाहिँ आत्माले चाहिँ हामीलाई नाच्ने होइन, राम्रो प्रकारको कुरा बुझ्ने, हृदयबाट भक्ति चढाउने कारणले गर्दाखेरि चाहिँ अब त्यो त लामो विषय हो, अब म त्यता जाइबस्दिनँ। त्यो नाच्ने विषयमा चाहिँ बहिनी गडबडमा परेकी रहेछन्। तपाईँलाई पनि त थाहा हुनु पऱ्यो किन नाचेको किन नाच्नु हुँदैन भनेर। अच्छा, पुरानो नियममा भक्कु धेरै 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 बाजाहरूको नाम छ कि छैन भन्नुहोस् सबजना। तर नयाँ नियममा आउँदाखेरि एउटै बाजाको नाम छैन, किन? यो पनि त बुझेको हुनु पऱ्यो। त्यो त किन भन्दैछु भन्दा बाहिरपट्टि संसार बाजाले खाइसकेको छ। यो जुन चाहिँ क्रिस्चियनिटीलाई बाजाले खाएको छ, केले खाएको छ? बाजा चाहिँ यस्तो खालको खाएको छ कि बाजा किसिम किसिमको बाजा हुन्छ, अनि उनीहरूले चाहिँ त्यो बाजालाई बजाएर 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 त्यति बेला धेरैजनाले हलेलुया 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 भनेको भनेकै गर्नुपर्छ, रिपिटमा भनेको भनेकै गरिसकेपछि एउटा इमोसनल क्लाइमेक्समा पुग्छ भने भावना माथि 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 पुग्दै फेरि बाजा घटाउँदै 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 जाँदा चाहिँ त्यहाँबाट एक प्रकारको आवाज हुन्छ, केही आए जस्तो हुन्छ, पवित्र आत्मा आउनुभयो भन्छन्। सुन्नुहोस्, तर नयाँ नियममा त्यत्रो बल गरेर बाजा बजाउँदैछन्, तर हामीले पढेको नयाँ नियममा एउटै बाजाको नाम छैन। बाजा बजाउनु राम्रो कुरा हो, तर बाजाको नाममा किन इम्फेसिस नदिएको प्रभुले, किन त्यति साह्रो प्रोत्साहन नदिएको, किन त्यति साह्रो बल नगरेको भन्दा बाजाभन्दा आगो ठुलो। के ठुलो? बाजाभन्दा हृदय ठुलो भन्नुहोस्। त्यो त बाजालाई मान्छेले माथि पुर्याएको छ। अनि कतिवटा मण्डलीमा पैसा पैसा पैसा, मान्छे अगाडि उठ्यो कि त दिन्छौ भने देऊ, होइन भने पर्लाए सराप, दिन्छौ भने देऊ, होइन भने जालाए मर्लाए, प्रभुको पैसा चोर्नु हुँदैन है भनेर खालि पैसाकै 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 मात्रै मेसेज आउँछ हो। अब यो कुरा पनि तपाईँले बुझ्नु पऱ्यो, पैसाको जग्गा बाइबलमा कहाँ छ? पैसालाई प्रभुले कमाउनु भयो, पैसालाई प्रभुले प्रयोग गर्नुभयो, त पैसालाई प्रभुले कहाँ राख्नुभयो त्यो कुरा बुझेको छैन भने क्रिस्चियन गडबडमै पर्छ। धेरैजनाको घरमा एलसदाईमै आएर सङ्गति गर्ने क्रिस्चियनको घरमा पैसाले गर्दा फाइट हुन्छ कि हुँदैन? अन्त टाउको पर्यो कि हृदयको पर्यो? भन्नुहोस् न सबजना, टाउको पर्यो। त्यसले गर्दा यो कुरा राम्रोसँगले बुझेको म इच्छा गर्छु। अनि अर्को कुरा दान, दान र वरदान, ए फल र फल र फल, फल र वरदान। फल र वरदान भनेको अब हामीले पनि कतिचोटि खालि पवित्र आत्माको फल, पवित्र आत्माको फल भन्छौँ, दानको बारेमा हामीले बुझेको हुँदैन, त्यसको बारेमा हामीले बुझ्नुपर्छ। अर्को कुरा जन्मिँदै लिएर आएको योग्यता के हो र प्रभुले दिएको तोडा के हो त्यो बुझ्नुपर्छ। अब अर्को कुरा हेर्नुहोस्, अब के भन्छ वाइड स्प्रेड भन्छ नि, व्याप्त भएको शिक्षा संसारमा। अहिले अमेरिकाबाट एउटा मान्छे दिल्लीमा है कहाँ आएको छ, अनि man of God, man of God भनेर युट्युबमा आइरहेछ। अब त्यो म्यान अफ गडले चाहिँ के गर्छ भन्दा त्यही हो, मेरै जस्तो टाउको अगाडि लानु पर्यो, म्यान अफ गडलाई मैले टाउको दिनु पर्यो, म्यान अफ गडले हात यस्तो राख्ने बित्तिकै भट्टाभट मान्छे पछारिएको पछारिएकै पछारिएको पछारिएकै हुन्छन्, आयो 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 पवित्र आत्मा भन्छन्। अब हाम्रै विश्वासीहरू पनि कतिजना थाप्लो थाप्न गए, यो टाउको थाप्न गए, अनि एकखेप हात राखिसकेपछि आबाना चाबाको भएर थन्किएको विश्वासी मलाई देखाउनु, मलाई भन्नुहोस्, म तपाईँलाई देखाइदिन्छु। अहिलेसम्म प्रार्थना आउँदैन अरे, पश्चाताप पनि जन्मिँदैन अरे, किन भन्दा थाप्लो थाप्न जाँदा त्यस्तो भएको अरे, लड्न चाहिँ लडेन अरे, तर के आयो आयो त्यहाँदेखि त मलाई त मेरो हतियारै भुत्तै भएको जस्तो भयो, लाग्नै छोड्यो, प्रार्थनै हुँदैन भन्छ। त्यसले गर्दा अहिले थाप्लोमा हात राख्दाखेरि पछारिने विषय के हो तपाईँलाई थाहा हुनुपर्छ। त्यति गरेन भनेदेखि त कसरी चाहिँ कट्टर भएर बस्ने, कसरी भोलिको दिन बाहिरबाट आएको लडाइँलाई तपाईँले सामना गर्ने, कसरी भर्खर आउँदै गरेको भाइ बहिनीलाई कसरी जोगाउने तपाईँ? खाइसकेको छ है बाहिर संसार, बाहिर त खाइसक्यो खाइसक्यो, बेबिलोनको स्पिरिट चाहिँ यहाँभित्र पनि आइसकेको छ। यहाँभित्र स्पिरिट आउनु भनेको चाहिँ मैले भने टाउको क्रिस्चियनिटीमा चाहिँ हृदयको भक्ति हुँदैन। हृदयको भक्ति नभएपछि हृदयमा आगो निभेको हुन्छ, अनि मान्छे यसो चर्च आउँछ, यसो जान्छ, हृदयमा भक्ति हुँदैन। भक्ति नभइसकेपछि दिनमा कतिखेप रिसाए थाहा हुँदैन, कतिखेप गनगन गरे थाहा हुँदैन, आगो लागेको हुँदैन। त्यो त साँचो आत्मिक क्रिस्चियनलाई चाहिँ सानो पापले पनि एकदम विचलित पार्छ। बाइबल पढ्नुभन्दा ज्यादा चाहिँ प्रभुको वचनलाई अनाज्ञाकारिता गरेकोमा चाहिँ उसलाई ज्यादा दुख्छ। त्यसले गर्दा मत्तीको किताबमा आउनुहोस् छिटो छिटो मसँग, 7 अध्यायमा। अब 2 2 2 हेर्दै जानु हुँदैछ। दुईटा रुख, कैन र हाबिल, सावल र दाउद, फरिसी र प्रभु यीशु मसीह, अनि मत्तीको किताब 7 अध्यायमा आउनुहोस्। मत्तीको किताब 7 अध्यायमा छिटो छिटो आउनुहोस् त, सबजना पल्टाउनुहोस्। अब 7 अध्यायमा यहाँनिर हेर्नुहोस्, 7 अध्यायको 24, 25, 26 पद पढ्नुहोस् न लु।
यसकारण हरेक जसले मेरा यी वचनहरू सुन्दछ र तिनलाई पालन गर्दछ, उसलाई म एउटा बुद्धिमान मानिससित तुलना गर्दछु, जसले आफ्नो घर चट्टानमाथि बनायो।
यसकारण सुन्दछ, पालन गर्दछ, गर्दछु, बनायो अनि वर्ष्यो, आए, चले,
अनि पानी बर्स्यो, अनि बाढीहरू आए, आँधीहरू चले र त्यस घरमाथि बजारिए, तर त्यो ढलेन, किनकि त्यो चट्टानमाथि बसालिएको थियो।
बजारी अनि ढलेन, अनि हरेक मानिस
अनि हरेक मानिस जसले मेरा यी वचनहरू सुन्दछ तर तिनलाई पालन गर्दैन, त्यो चाहिँ एउटा मूर्ख मानिससित तुलना गरिनेछ, जसले आफ्नो घर बलुवामाथि बनायो।
सुन्दछ, गर्दैन, गरिनेछ, बनायो। अब सुन्नुहोस्, अब केमा फरक पर्यो? यहाँ पनि टाउको र हृदयकै कुरा आयो, टाउको र मुटुकै कुरा आयो। टाउको भनेको चाहिँ सुन्नु, बुझ्नु, फेरि सुन्नु, फेरि बुझ्नु, अनि बाइबलको वचन मगजमा राखेको राखेकै गर्नु, सुनेको सुनेकै गर्यो, के चाहिँ गरेन? आज्ञा पालन चाहिँ गरेन। त्यसले गर्दा आत्मिक क्रिस्चियनलाई चाहिँ आज्ञा पालनसँग मतलब हुन्छ। किन मतलब हुन्छ? एकखेप दिनमा ऊ बुढीसँग रिसायो, छोराछोरीसँग झनक्क रिसायो भने अपुइ मैले आज्ञा पालन गरिनँ, म चुकेँ, म चुकेँ, म चुकेँ, मैले यहाँनिर प्रभुलाई मार खुवाएँ भनेर उसलाई त्यसले पिरोलो हुन्छ। तर बेबिलोनमा भएको क्रिस्चियनलाई चाहिँ मैले बाइबल पढिनँ, मैले बाइबल पढिनँ, आज पढ्नै टाइम पाइएन, डिस्टर्ब भयो, आज भयङ्कर बोरिङ भयो, आज सुरुदेखि नै लोदर लाग्यो भन्ला जस्तो नि, अब सुरुदेखि नै आज त लोदर लाग्यो भन्छ। त्यो त उसलाई चाहिँ बाइबल पढ्नु भनेको चाहिँ सुन्नसँग ज्यादा मतलब छ, उसलाई धेरै ज्ञानसँग मतलब छ। तर आत्मिक विषय विश्वासीलाई चाहिँ एकखेप अनाज्ञाकारिता हुँदाखेरि के भयो नि, के भयो, आज्ञा पालनमाथि पो यरुसलेम बनिन्छ त, सुनेर कहाँ हो त, आज म चुकेँ, आज म चुकेँ भनेर उसलाई भोक न तिर्खा चिया न पानी भएर ऊ तडप्यो भने चाहिँ त्यो चाहिँ आत्मिक क्रिस्चियन हो। त्यस्तो खालको आगो कसलाई लागेको छ? प्रायलाई लागेको हुँदैन है, प्रायलाई लागेको हुँदैन।
अनि चर्चमा आउन्जेलसम्म हाम्रो एमजी अङ्कलले भने जस्तो सबै स्वर्गदूत देखा पर्छन्, दैलोबाट बाहिर निस्केपछि सबै भूतै भूत हुन्छ। यो चाहिँ बिमारी हो खास। त्यसले गर्दा हामीहरूको आज्ञा पालनमाथि चाहिँ यरूशलेम बनिन्छ। त्यसले गर्दा पुरानो नियममा तपाईँले हेर्नुहुन्छ भनेदेखि परमेश्वरले मान्छेलाई व्यवस्था दिनुभयो, तर त्यो व्यवस्थाद्वारा कसैले पनि आत्मिक यरूशलेम बनाउन सकेन। के बनाउन सकेन? शारीरिक यरूशलेम मात्रै भयो, यरूशलेममा मन्दिर भयो, इजरायल जाति भयो, तर आत्मिक यरूशलेम हुन सकेन। आत्मिक यरूशलेम हुनको लागि प्रेरितको किताब 2 अध्यायमा पवित्र आत्मा आउनुभयो। के आउनुभयो? हो, त्यो आत्माले चाहिँ हामीभित्र आगो लाउँछ। सबजना भन्नुहोस् के लाउँछ? हो, यो आगो लाएको आत्माले चाहिँ हामीलाई चाहिँ के गर्छ भनेदेखि चाहिँ कदम कदममा कहाँ भुल भयो देखाउँछ, पश्चातापमा ल्याउँछ। अनि हामीलाई ज्यादा बाइबल पढ्नुभन्दा ज्यादा चाहिँ आज्ञा पालनमाथि। त्यसले गर्दा तपाईँले बाइबलको 100वटा बाइबल पद जानेको भन्दा चाहिँ दुईवटा पद जानेको तर आज्ञा पालन गरेकोमा प्रभु खुसी हुनुहुन्छ। यो कुरा चाहिँ याद गर्नु पर्यो। दुईवटा पद जानेको तर आज्ञा पालन गरेको। त्यसले गर्दा एक दिन एउटा मान्छेले बाइबल पढ्दै रहेछ अरे क्या अर्थ बुझ्नको लागि। अनि कहाँ बाइबल पढ्दै रहेछ भन्दा उत्पत्तिको किताब 18 अध्यायमा। अब सुन्नुहोस् है कथा हो, भएको कुरा, तर यसलाई मैले अब अरे भनेर बताउँदैछु। अनि उसले उत्पत्तिको किताब 18 अध्याय पढ्दै जाँदाखेरि त अचानक कहाँबाट आयो आयो मल्कीसेदेक भन्ने मान्छे आयो अरे। के आयो? तपाईँले पनि बाइबल पढ्नुहोस्, त्यो मल्कीसेदेक कहाँबाट आयो फेरि
निरन्तर म हेर्दछु मेरा जान जगमा कसरी हेर्छ।
फेरि देखा पर्छ। अनि त्यति बेला त्यहाँका मान्छेहरूले पनि युनिटी मिलेर सबै एकता भएर लु हामी पनि एउटा बनाऊ बनाऊ धरहरा बनाऊ भनेर भन्छन्। अनि त्यो धरहराको नाम चाहिँ बाबेल अथवा बेबिलोन राख्छन्। भन्नुहोस् के राखे? अब बाबेल अथवा बेबिलोन भनेको चाहिँ कुरा के अरे भन्दा गडबड भन्नुहोस् त, कन्फ्युजन भन्नुहोस् त, अलमल्ल पर्नु भन्नुहोस् त, नबुझ्नु भन्नुहोस् त, अन्यलमा पर्नु भन्नुहोस् त। अब यही मण्डलीभित्र पनि धेरैजना अन्यलमा परेका छन्, थुप्रोजना अन्यलमा परेको हुन्छ। कुनै पनि क्रिस्चियनले बाइबल पढ्दै जाँदा ठोक्वा गरेर भन्दैछ म चाहिँ यरूशलेममै छु, तर धेरैवटा कुरामा अन्यलमा छ, अनभिज्ञ छ, बुझेको छैन, एक प्रकारको गडबड लाग्दैछ भनेदेखि चाहिँ चल्न पाइकन बेबिलोनपट्टि पाइला टेकेको हुनसक्छ। त्यसले गर्दा बाइबलले के भन्छ भनेदेखि चाहिँ हामी गडबडमा हुनु हुँदैन, किनभने हामी पक्का यरूशलेममै छौँ र यो हिँडेको बाटोमा विकास हुँदैछ भने चाहिँ आजभन्दा भोलि, भोलिभन्दा पर्सि, पर्सिभन्दा निकोर्सी हरेक नबुझेको विषयवस्तुहरू बुझ्दै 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 जानुपर्छ। किनभने हाम्रो परमेश्वर चाहिँ गोलमाल र गडबडको परमेश्वर होइन, हाम्रो परमेश्वर चाहिँ अर्डरको क्रमको परमेश्वर हुनुहुन्छ भनेर पहिला कोरिन्थी 14 को 33 पदमा हामी पाउँछौँ। लु पढ्नुहोस्, लु पढ्नुहोस् छिटो छिटो।
किनकि परमेश्वर गडबडका परमेश्वर हुनुहुन्न,
किनकि परमेश्वर गडबडका परमेश्वर हुनुहुन्न,
तर शान्तिका परमेश्वर हुनुहुन्छ,
शान्तिका परमेश्वर हुनुहुन्छ
जसरी पवित्र जनहरूका सबै मण्डलीहरूमा छ।
छ। अब यो जुन चाहिँ अघि मैले भनेको दुईटा बाटो अथवा नदी भनौँ, यो चाहिँ अलिकति विकसित हुँदै जान्छ। विकसित हुँदै गइसकेपछि कहाँ आइपुग्छ भन्दाखेरि चाहिँ मैले तपाईँलाई जहिले बताएँ, बेबिलोनमा भएको विश्वासी अथवा बेबिलोन रूपी मण्डलीमा कोही छ भने चाहिँ डाहाले भरिएको हुन्छ, धेरै प्रकारको गडबड हुन्छ, मण्डलीमा गडबड हुन्छ, शिक्षामा गडबड हुन्छ, धेरैवटा कुरा बुझेको हुँदैन। अब जहिले पनि बेबिलोनमा भएको बेबिलोनको आत्माले भेटेको विश्वासीले चाहिँ आत्मिक अथवा यरूशलेममा भएको विश्वासीलाई चाहिँ डाहाको नजरले केही न केही गिराउने हिसाबले अथवा केही न केही उसको उन्नति भएकोमा खुसी हुन नसक्ने आत्माले भेटेको हुन्छ। त्यो त हामी यही चर्चमा बसे तापनि बेबिलोनको आत्माले हामीलाई पक्रेको हुनसक्छ। सुन्नुहोस् है, यो कुरा उत्रिनुपर्छ, ज्वरो उत्रे जस्तो उत्रिनुपर्छ। त्यसले गर्दा हामी अझै कट्टर हुँदै जान्छौँ भन्ने कुरा मैले तपाईँलाई बताउन चाहेको। अब यो नदी बग्दै गइसकेपछि फेरि दुईजना व्यक्ति आए। एकजना व्यक्तिको नाम तपाईँले भन्नुहोस् सावल भन्नुहोस्, अर्को व्यक्तिको नाम भन्नुहोस् दाउद भन्नुहोस्। अब साउल र दाउदमा के भयो भनेदेखि चाहिँ सावलले पनि सुरुमा चाहिँ यरूशलेममै एडमिसन लेखाएको, अथवा म यरूशलेममै बगेर जान्छु, म हाबिलकै धारामा बगेर जान्छु, कट्टरै हुन्छु भनेर उनले पनि नाम चाहिँ दर्ता गराएको थियो।
किनभने पहिला सामुएलको किताब 10 अध्यायमा पढ्दाखेरि सुरुमा उनलाई सामुएलले अभिषेक गरिसकेका थिए। जब के भन्छ सामूहिक प्रकारले राजा अभिषेक गर्नुपर्दाखेरि चाहिँ कहाँ छ, कहाँ छ, कहाँ छ सावल भन्दा नम्र भएर झुकेर हन म त कसरी राजा हुन सक्छु र भनेर सामानको थुप्रोमा लुकेका थिए। सुन्नुहोस् है, अब सामानको थुप्रोमा लुकेका थिए। अनि जब उनलाई सामानको थुप्रोबाट बाहिर निकालियो, त्यहाँ लेखिएको छ हजार हजारजना इजरायलीहरू उभ्याउँदाखेरि उनलाई प्रष्ट चिनियोले। केले? तपाईँहरूको मौका गयो, केले? फेरि दोहोऱ्याएर भन्छु, सुरुमा उनले यरुसलेममै एडमिसन गरे, भन्नु मतलब म पनि हाबिलकै धारामा बगेर जान्छु, कट्टर क्रिस्चियन हुन्छु, यरुसलेम नै हुन्छु भनेर उनी आएका थिए। परमेश्वरले उनलाई अभिषेक पनि गर्नुभयो, तर उनले नम्रता पनि देखाए, म त कसरी राजा हुन सक्छु र भनेर सामानको थुप्रोमा लुकाए अरे। पहिला सामुएल 10 अध्यायमा लेखेको छ। अनि ए सामुएल आऊ न आऊ, आऊ न आऊ भन्दा भरे भरे धुलै धुलो भएर फुस्रो भएर सामानबाट बाहिर निस्किँदा मान्छे कहाँ राम्रो हुन्छ र, कपाल नमिलेको अवस्थामा बाहिर निस्क्यो। निस्किँदाखेरि चाहिँ धेरै इजरायलीहरूको बिचमा ठक्क उभिँदाखेरि उनलाई एउटा कुराले चिनियो अरे। केले? उहाँले भन्नुभयो हाइटले भन्नुहोस् त, उचाइले भन्नुहोस्। उचाइले भनेको चाहिँ सबैभन्दा यसो हेर्दाखेरि त अरूको टाउकोदेखि माथि चाहिँ उनको काँध निस्किन्थ्यो अरे। भनेपछि प्रष्टै उनको के देखिन्थ्यो टाउको भन्नु सबजनाले? हो। अब बिस्तारै कुरा बुझ्नुहोस् न। अब बेबिलोन चाहिँ टाउको मण्डली हो भन्नुहोस् त एकखेप। नेपाली भाषा त्यति राम्रो छैन कि, तर अब त्यस्तै भन्नुपर्यो। बेबिलोन चाहिँ टाउको मण्डली भन्नुहोस् त। के भनेको तिमोथी न्युपानेले? अब भन्नुहोस्, यरुसलेम चाहिँ मुटुको मण्डली भन्नुहोस्। अब सावल त्यहाँनिर ठक्कै उभिँदाखेरि त हजारजना मान्छेको बिचमा त उनको टाउको देखियो, तर फेरि यतापट्टि दाउद भिडभाडमा कहाँ छन् कहाँ छन्, उनलाई चाहिँ परमेश्वर तपाईँ यो व्यक्तिलाई कसरी चिन्नुहुन्छ भन्दा टाउकोले होइन हौ, टाउकोले होइन, मुटुले चिन्छु, हृदयले चिन्छु भनेर प्रेरितको किताब 13 अध्यायको 22 पदमा छ, लु पढ्नुहोस्। प्रेरितको किताब 13 अध्यायको 22 पद। अब टाउको मण्डली किन भन्न खोजेको म तपाईँलाई बताउँछु है त।
अनि तिनलाई हटाएर उहाँले उनीहरूका निम्ति राजा हुनलाई दाउदलाई खडा गर्नुभयो।
तिनलाई हटाएर राजा हुनलाई दाउदलाई खडा गर्नुभयो,
उनकै विषयमा उहाँले गवाही दिएर भन्नुभयो, मैले मेरो हृदय अनुसारको मानिस अर्थात् यिशैको
भन्नुभयो मानिस इत्तैको छोरा
छोरा दाउदलाई भेटाएको छु, जसले मेरा सम्पूर्ण इच्छा पुरा गर्नेछन्।
इसैको छोरा भेटाएको छु। हो। अब हेर्नुहोस्, अब यरुसलेममा दाउदको चाहिँ हृदय चाहियो। भन्नु मतलब यरुसलेममा जो कोही छ भने चाहिँ हृदय भनेको भक्ति भन्नुहोस्, अङ्ग्रेजीमा डिभोसन भन्नुहोस्, प्युरिटी भन्नुहोस्, पवित्रता भन्नुहोस्, प्रेम भन्नुहोस्, माया भन्नुहोस्, यो कुरा हृदयमा हुन्छ। अनि दिमागमा चाहिँ शिक्षाको थुप्रो हुनसक्छ। सबजना भन्नुहोस् के हुनसक्छ? जानकारीको थुप्रो भन्नुहोस्, इन्फर्मेसनको थुप्रो भन्नुहोस्, डक्ट्रिनको थुप्रो भन्नुहोस्। हो। अनि सावलको चाहिँ टाउकोले चिन्यो भन्नु मतलब चाहिँ बेबिलोन रूपी मण्डली चाहिँ जहिले टाउकोले चिनिन्छ। शिक्षामा फटाटा मान्छे ज्ञानी हुन्छन्, सबै कुरा जान्ने हुन्छन्, एबिसिडी सब कुरा बताउने हुन्छन्, तर खालि टाउकैमा मात्रै सीमित रहन्छ। तर परमेश्वरलाई चाहिँ टाउको होइन, के को खाँचो रहेछ? हो, भक्तिले भरिएको, प्रेमले भरिएको, आत्मिक जलनले भरिएको, भित्रै हृदयमा आगो लागेको, भित्रै हृदयबाट प्रभुको निम्ति के गरौँ के गरौँ भएको, भित्रैबाट हृदय जलेको त्यो मान्छेलाई भन्छ यरुसलेम, त्यो मान्छेलाई भन्छ दाउद। त्यसले गर्दा हामीहरूको मध्येमा हामी बेबिलोनमा पनि हुन सक्छौँ, यरुसलेममा पनि हुन सक्छौँ। कसरी म बताउँछु। बेबिलोनमा भएको मण्डली अथवा बेबिलोनमा भएको विश्वासी चाहिँ धार्मिक लुगा ओढेको हुन्छ। सबजना के हुन्छ अरे? धार्मिक क्रिस्चियन हुन्छ, आत्मिक हुँदैन हो। धार्मिक क्रिस्चियन भनेको चाहिँ ऊ रेगुलर चर्च जानु, प्रार्थना सेवामा जानु, बाइबल पढ्नु इत्यादि इत्यादिमा ध्यान लाउन सक्छ। आत्मिक क्रिस्चियन चाहिँ कस्तो हुन्छ भनेदेखि चाहिँ अब धार्मिक क्रिस्चियन अथवा धर्मकर्म ओढेको क्रिस्चियनले चाहिँ 15 मिनट बाइबल पढ्न पाएन भने, बिहान 15 मिनट बाइबल पढ्न पाएन भने ऊ विचलित हुन्छ। ऊ चाहिँ धार्मिक क्रिस्चियन हो, धर्मकर्म ओढेको छ। उसले भनेको हुन्छ, उसले सोचेको हुन्छ बिहान उठेर चाहिँ बाइबल पढ्नुपर्छ। बाइबल पढ्नु राम्रो कि नराम्रो हो? एकदम 100% राम्रो हो नि।
धार्मिक क्रिस्चियन, धर्मकर्म ओढेको क्रिस्चियन चाहिँ धर्मकर्मको त्यो रुटिनले गर्दा दैनाचार्य, दिनाचार्य भन्छ कि दैनाचार्य भन्छ? हजुर, दिनाचार्य। दिनाचार्य भनेको दिनमा के के एक्टिभिटिज गर्नुपर्ने भन्दा उसलाई चाहिँ नम्बर 1 के कुरा थाहा हुन्छ भने बाइबल पढ्नुपर्छ फर्स्टमा उठेर भन्ने हुन्छ। अनि 15 मिनट बाइबल पढ्न पाएन भने त्यो मान्छेको मुड बिग्रियो भन्नु। सबजना के बिग्रियो? हो, मुड बिग्रियो। आत्मिक क्रिस्चियन चाहिँ 15 मिनट त के, आधी घन्टा त के, 5 मिनट त के बाइबल पढ्न पाएन भने फरक पर्दैन। तर दिनभरि उसले काहीँ कथनकाल मैले अनुचित बोली पो बोल्छु कि, मैले काहीँनिर अलिकति रुखो व्यवहार पो गरिहाल्छु कि, मैले काहीँ अनुचित कुरा हेरी पो हाल्छु कि बा भनेर चाहिँ सानो मिस्टेक हुँदा त्यसलाई उसले लाख गुणा पोल्छ। आत्मिक क्रिस्चियन चाहिँ त्यस्तो हुन्छ। भन्नु मतलब मानिलिउँ एउटा क्रिस्चियन छ, उसलाई 15 मिनट त के 1 घन्टा बाइबल पढ्न पायो भनेदेखि चाहिँ संसारको शिखरमा पुगे जस्तो लाग्दो हो। तर दिनभरि कतिखेप बुढीसँग रिसायो, कतिखेप अर्काको कुरा गर्यो, कतिखेप अर्काको निन्दा गर्यो, कतिखेप रिसायो भन्ने कुरामा उसलाई ऐया आथा हुँदैन भने उसको क्रिस्चियन टाउको क्रिस्चियन भन्नुहोस्, भन्नुहोस्, हृदयको क्रिस्चियन होइन। हृदयको क्रिस्चियनिटी चाहिँ के हुन्छ भनेदेखि चाहिँ एक खेप उसले भुल गर्यो भने उसलाई लाखचोटि यति साह्रो ऐया आथा भएर आउँछ, किन नि मैले राजालाई किन धोका दिएँ, मैले मेरो श्रीमतीसँग किन यस्तो रुष्ट व्यवहार बोलेँ नि भनेर उसलाई ऐया आथा ऐया आथा भएन भने चाहिँ त्यो मान्छे सावल हुनसक्छ। याद गर्नुहोस्। अब म तपाईँलाई अर्को जग्गामा लान्छु। प्रभु यीशु मसीहले हामीलाई सावलको नमुना देखाइदिनु भएको छ, दाउदको नमुना देखाइदिनु भएको छ। अनि सावलले दिमागले मात्रै धेरैवटा कुरा जानेका थिए। अनि पहिला सामुएलको किताब 16-17 अध्यायमा आउँदाखेरि दाउदले राम्रो काम गरे। अघि मैले बताएँ बेबिलोन भन्ने मण्डलीको चाहिँ ठुलो अंश चाहिँ डाहा हो भन्नुहोस्। डाहा, डाहाले गर्दा गडबडी आउँछ भन्नुहोस्। अब गाई छ र नै छुर्पी आएको, गाई छ र नै घिउ आएको, गाई छ र नै मही आएको भन्ने बित्तिकै डाहा छ भने चाहिँ डाहाको रिजल्ट प्रतिफल चाहिँ के अरे कन्फ्युजन हुन्छ अरे, गडबड हुन्छ अरे, हरेक प्रकारको गडबड हुन्छ अरे। अनि यो सावल भन्ने मान्छेले पहिलाचोटि आत्मिक मान्छेलाई डाहा गरे गरेन। दाउदले के बिगारिदिएको थियो? तर दाउदले चाहिँ यति साह्रो वीरताको साथमा त ठुलो राक्षस मारेको थियो, इजरायललाई शान्ति फुर्सद गराएको थियो। तर दिदीबहिनीहरूले सावलले हजार मात्रै, दाउदले लाखौँ लाख भन्दाखेरि भुतुक्कै भयो कि भएन? हो, यो भुतुक्कै हुने आत्मा हुन्छ हामीहरूकोमा। मैले अघि तपाईँलाई बताएँ। त्यसले गर्दा डाहा हत्तापत्ता जाँदैन है, प्रार्थना नगरी जाँदैन। त्यसले गर्दा म जहिले बताउँछु नि, हामीले मण्डलीमा के के को लागि प्रार्थना गर्नुपर्छ? प्रभु हाम्रो मण्डलीबाट रिस हटोस्, प्रभु हामीहरूको घर घरमा कसैले पनि कसैको कुरा गर्नु हुँदैन त्यो हटोस्, प्रभु कसैको पनि न्याय नगर्ने त्यो हटोस्, प्रभु हामी सबै विश्वासी पैसाको लोभी नहौँ, प्रभु हामी पक्का बाइबल पढ्नुभन्दा ज्यादा चाहिँ हामीले दिनमा अनाज्ञाकारिता कहीँ गऱ्यौँ भने त्यसले हामीलाई घोच्ने हामी क्रिस्चियन होस् भनेर प्रार्थना गरेन भने जमिनको लागि प्रार्थना, तिरपालको लागि प्रार्थना, बाँसको लागि प्रार्थना, क्यान्सरको लागि प्रार्थना, ट्युमरको लागि प्रार्थना हुन्छ। भरे मर्नु चाहिँ ट्युमरले नै मर्नु छ, फेरि लास्टमा क्यान्सरले नै मर्नु छ कि टिबीले मर्नु छ, मर्न चाहिँ मर्नै छ। जब त्यही बिमारले गएर पछाडि मर्ने हो भनेदेखि किन हुरुक्क प्रार्थना गर्ने? हामी चाहिँ खास आत्मिक बिमार के छ त्यसबाट जाति हुनलाई प्रार्थना गर्नु पऱ्यो नि त हो। अनि मण्डलीमा आज खाँचो छ, हामीले फलाना मान्छे यहाँबाट उता जाँदैछ अरे प्रार्थना गरिदिनुहोस्, उताबाट यता जाँदैछ अरे भनेर प्रार्थना। अन्य जातिले त्यसो नगरिकन जाँदैछ नि त, उता र यता अन्य जातिहरू गइरहेछन् त, हामीलाई चाहिँ किन यति साह्रो साह्रो परेको? अब अर्को कुरा, अन्य जातिहरूको बेला बेला झाँक्री पनि पाइँदैन छेउमा टाउको दुख्दा, तर पनि उनीहरू दुखेको टाउको लिएर खोइ बिजुवाकोमा जानुपर्ने, बिजुवा मामा पनि कता गएछन् छैनन् अरे भन्दै भन्दै पनि टाउको दुखेर हिँडिरहेको हुन्छ। क्रिस्चियनहरू चाहिँ प्रत्येकलाई भेट्दा प्रार्थना गरिदिनुहोस् ल घुँडा दुख्दैछ, प्रार्थना गरिदिनुहोस् ल कान दुख्दैछ, प्रार्थना गरिदिनुहोस् भुँडी कटर कराएको कराएकै छ। झाँक्री देखाएको बुङथिङ देखाएको भन्दा पनि ज्यादा क्रिस्चियनले चाहिँ आज प्रार्थना गरी माग्दैछ, मानव उसको चाहिँ कोही छैन असहाय जस्तो गरेर। त्यसले गर्दा हेर्नुहोस्, रोगी त म पनि रोगी हो, मेरो रोगको लागि प्रार्थना गर्नु पर्दैन, रोगको लागि प्रार्थना गर्नु पर्दैन। यसरी प्रार्थना गरिदिनु, प्रभु तिमोथीलाई अनुग्रह दिनुहोस्, रोग अझै दुई चारवटा ल्याउँदा हुन्छ र यसलाई अझै नम्र बनाउँदा हुन्छ भने अझै खनाइदिनुहोस् भनेर प्रार्थना गर्नु। तपाईँले बुझ्नु भएको छैन मैले के भाषा बोल्दैछु।
भोलि पर्सि छ नि त हाम्रो समय, हामी बुझ्दै जान्छौँ। त्यसले गर्दा पछाडि गएर तपाईँले चाल पाउनुहुन्छ। अब भन्नुहोस्, फरिसी र प्रभु येशू मसीह भन्नुहोस् फेरि। अब दुईटा खोला बग्दै आउँदैछ है। अब फरिसीहरू पनि सभाघरमा गए, प्रभु येशू मसीह पनि त्यही सभाघरमा जानुभयो। प्रभु येशू मसीहले पनि बाइबल पढ्नुभयो, फरिसीले पनि बाइबल पढ्यो। प्रभु येशू मसीहले पनि प्रचार गर्नुभयो, फरिसीहरूले पनि मिसनरी काम गरे, गरे कि गरेन भन्नुहोस्। प्रभु येशू मसीहले पनि परमेश्वरको नाम लिनुभयो, फरिसीहरू पनि लिए। तर फरिसीहरू किन नरक गए, प्रभु येशू मसीह किन स्वर्ग जानुभयो लु भन्नुहोस्। फरिसीहरूको टाउको क्रिस्चियनिटी थियो भन्नुहोस् सबजना फेरि। प्रभु येशू मसीहको मुटुको थियो, के थियो? फरक त्यहाँ पर्यो, आगोले फरक ल्यायो अघि। त्यसले गर्दा प्रभु येशू मसीह आत्माले भरिनु भएको थियो, फरिसीहरू ज्ञानले भरिएका थिए। त्यसले गर्दा हामीहरूकोमा धेरै बाइबल नलेज हुनसक्छ, बाइबलको जानकारी हुनसक्छ, इन्फर्मेसन हुनसक्छ, तर उहाँहरूको मुटु नहुन पनि सक्छ। यो कुरा हामी याद गर्नु पर्यो। अब अझै तपाईँलाई म बढाएर बताउँछु। अघि मैले भने हामी गडबडमा बस्नु हुँदैन। गडबडमा नबस्नुको एउटा प्रतिफल अथवा रिजल्ट, सिम्टम्स, लक्षण चाहिँ के हो सुन्नुहोस्। तपाईँहरू यो चर्चमा आउनुभएको छ, कति सेवा भयो। म पहिला पनि यहाँ आएँ, म हाम्रो यहाँ हाम्रो ब्रदर सुरेन भएको जग्गामा न्यू जेरुसलेम पनि जान्छु, धेरै जग्गा जाइबस्छु। मैले तपाईँहरूलाई भनेको थियो, पक्का आत्मिक हुने हो भनेदेखि पढेका भाइ बहिनीहरूले एउटा डायरी राख्नु, बाइबल स्टडी सुरु गर्नु, अनि बाइबल स्टडी सुरु गर्दाखेरि एउटा डायरी राखेर राम्रो प्रकारले एउटा समय छुट्याउनु, अनि समय छुट्याएर धेरैवटा कुरामा आफै बुझेको आफै जानेको हुनुपर्छ। कति दिन मुख बाएर आ गर्दा अर्काले खुवाउने, आफै खिलाउन सक्ने पिलाउन सक्ने हुनुपर्छ। मण्डली बनाउने हो भनेदेखि चाहिँ भाइ बहिनीहरू उब्रिनुपर्छ, निस्किनुपर्छ भनेको थियो कि थिएन? तर सायद मल्ली बजारमा डायरी पाइएन होला, डट पेन पनि पाइएन होला, तपाईँ साह्रो बिजी हुनुभयो होला, त्यो त अहिलेसम्म तपाईँले सुरु गरेको छैन होला। एउटा क्रिस्चियनको चाहिँ डायरी, एउटा डट पेन, अनि एक दुईवटा कन्कोर्डेन्सको किताबहरू, अनि उसको रेफरेन्स निकाल्ने, सन्दर्भ निकाल्ने बाइबल छ। र 12 पढेको 10 पढेको भाइ बहिनीले अहिलेदेखि बाइबल स्टडी गरेन भने के हो म बुझ्छु भनेर बुझेन भने के केमा गडबडी हुन्छ म तपाईँलाई बताउँछु। के केमा गडबडी हुन्छ? सबैभन्दा पहिला गडबडी हुन्छ, म तपाईँलाई मैले एक दुईवटा कुरा लेखेको छु यहाँनिर, म तपाईँलाई बताउँछु। अनुग्रह के हो अनि व्यवस्था के हो बुझेको हुँदैन। अनुग्रह र व्यवस्था भन्ने कुरा एउटा क्रिस्चियनले बुझेन भने गडबड हुन्छ। के हुन्छ? गडबड हुन्छ। यो कुरा। अर्को कुरा हिलिङ भन्नुहोस्। हिलिङको पछाडि क्रिस्चियनिटी कति कुद्दैछ तपाईँलाई थाहा छैन होला। 95% क्रिस्चियन चाहिँ हिलिङको पछाडि कुद्दैछ। हिलिङ भनेको चाहिँ हिलिङ मिनिस्ट्री छ अरे, त्यहाँ हिलिङको निम्ति ठुलो सेवा आयोजना गरेको छ अरे, अरे घुँडा दुखेकोदेखि लिएर प्यारालाइज भएको सबै जाति हुन्छ अरे भनेर चाहिँ हिलिङको पछाडि लाखौँ लाख मान्छे कुद्नेहरू मान्छे छ। अनि हाम्रो मान्छे गैँची नहालेको जाउँ जाउँ चाहिँ भइसकेको छ हाम्रोलाई पनि धेरैलाई। सुन्नुहोस् है, किन चाहिँ जाति नभएको होला? त्यहाँ त एउटा खतरा छ अरे त हिलिङ गर्ने मान्छे, जो कि क्या हो, फेरि मण्डलीबाट के होला भनेर मात्रै नगएको, किन भन्दा गडबड भयो भन्दा नबुझेर गडबड भएर हो। त्यसले गर्दा यो हिलिङ भन्ने कुरा के हो, यसमा एउटा क्रिस्चियनले राम्रो प्रकारले बाइबल स्टडी गरेर बुझेको हुनुपर्छ। अनि बाहिर यो हिलिङको जति पनि मिटिङहरू कन्डक्ट हुन्छ, यो चाहिँ किन के कारणले गर्दा कति मात्रामा चाहिँ सत्य हो कति होइन भनेर मूल्याङ्कन गर्न सकेन भने गडबड हुन्छ। के हुन्छ? सुन्नुहोस् है, मैले अनुभव गरेको कुरा बताउँदैछु। हाम्रोमा बिहान रमेश भाइ यहाँबाट उता गयो, गान्तोक गयो। अनि रमेश भाइ गान्तोक गयो, हाम्रो गान्तोकमा एउटा राम्रो भाइ, एकदम राम्रो भाइ। अब त्यो भाइले साधारण प्रकारले प्रभुलाई पायो, अलिकति पढेको पनि हो, अलिक जानेको पनि हो। अनि त्यो भाइ अहिले हालैमा चाहिँ एउटा यस्तो खालको उत्ताउलो खालको डरलाग्दो एउटा ब्रान्चले भेटेछ अथवा एउटा यस्तो शिक्षाले भेटेछ, त्यो शिक्षाले भेटिसकेपछि त हामीसँग पनि बोल्न छोड्यो, यति साह्रो डरलाग्दो। अब सुन्नुहोस्, कुनै कुरा नबुझेको जटिल विषय ल्यायो भनेदेखि, आयो भनेदेखि चाहिँ कसो गर्नुपर्छ भनेदेखि चाहिँ जटिल विषय आयो भने चाहिँ तपाईँ बाइबलको स्कोलर हो, बाइबलको डायरी लेखेर तपाईँ एकदम पढ्नु हुँदैछ, बुझ्न चाहनुहुँदैछ भने पनि तपाईँले घरमा कोही ठुलो मान्छे आएर नानी आपा कहाँ हुनुहुन्छ, यस्तो यस्तो कामको लागि आएको भन्दा यत्रो फुच्चेले त्यो फलाना मान्छे किन आएको समाधान गर्न सक्दैन, हवस् म पापालाई बोलाइदिन्छु भन्नुपर्छ। कसलाई बोलाइदिन्छु?
त्यस्तै प्रकारले जटिल जटिल विषय लिएर कोही मान्छे आयो, शिक्षाको थुप्रो लिएर आयो भनेदेखि तपाईँले भन्नुपर्छ हाम्रो चर्चमा अङ्कल छ, म त्यो अङ्कललाई सोध्छु, उसलाई ल्याएर राख्छु अनि बात गरौँ भनेन र आफै म मिलाउँछु नि म मिलाउँछु भनेर गयो भनेदेखि चाहिँ फँसेर जान्छ। राम्रो भाइ यति डरलाग्दो, त्यो डिनोमिनेसनको नाम पनि भन्न आएन, यति खतरा यति खतरा, त्यसमा गइसकेपछि लास्टमा के सुसाइड गरेर मर्छ अरे। सुन्नुहोस् अब त्यस्तो खतरा कुरा। अनि एका दोस्रो क्रिस्चियनलाई पनि मारिदिन्छ अरे। त्यो कुरा बुझिसकेपछि चाहिँ अरू प्रचारक आयो भनेर त्यता जाला जाला जस्तो हो भने एउटा क्रिस्चियनले अर्को क्रिस्चियनलाई मार्दा पनि हुन्छ अरे। त्यस्तो बहुतलाई मारिसक्यो। म तपाईँलाई मेरो कन्ट्याक्ट नम्बरमा मलाई गान्तोकमा वाट्सएप गर्नुहोस्, म के रहेछ डिनोमिनेसन, टाइटस भाइ आउनु भएको छ भने अहिले म सोधेर बताउँछु पनि म तपाईँलाई। त्यस्तो खतरा पनि निस्किसकेको छ। भनेपछि आज हामीलाई कुन चाहिँ शिक्षा के हो, कुन चाहिँ शिक्षा झुट हो, कुन चाहिँ शिक्षा सत्य हो भनेर अलिकति कमसेकम सुरुबरु बाइबल स्टडी सुरु गरेको हुनुपर्छ, पर्दैन भन्नुहोस्? कति दिन आएर यसरी यो भनेको यो हो, यो भनेको यो भनेको भनेकै गर्दा आ गरेर थापी कति दिन बस्ने, बुझ्नु पऱ्यो नि त आफै पनि हो। अब बुढाबुढी मान्छेहरू त ज्ञान कम्ती हुन्छ, उनीहरू हत्तपत्त लड्दैनन् पनि। नानी नानी चाहिँदैन है के, हामी त गएको चर्चतिर गएको भन्छन्, त्यस्तो सारो डिस्कस पनि पर्दैन। तर बाटो टाटो हो भने 10-12 पढेकोलाई चाहिँ पुक्लुक पुक्लुक लडाउँछ। त्यसले गर्दा उताबाट लडाउँछ भने हामी पनि लडाउनको लागि सक्षम हुनुको लागि त कमसेकम दुई चारवटा कुरामा त गडबड नभई बुझेको सफा बुझेको हुनु पऱ्यो नि त हो। अच्छा, अब अर्को कुरा अन्य भाषा भन्नुहोस् त। अब यो अन्य भाषा हाम्रोमा मात्रै यहाँ कसैले हत्तपत्त यो बोल्नुपर्छ भनेर प्रोत्साहन गर्दैनन्। हाम्रो यो सङ्घार बाहिर नागिसकेपछि अन्य भाषाले संसार खाएको छ, अनि अन्य भाषा चाहिँ बोलेन भने चाहिँ त्यो मान्छे चाहिँ लाटा हुन्छ अरे। अनि लाटा भइसकेपछि रटेर भए पनि बोल्नु पऱ्यो, त्यो त्यति साह्रो प्रभाव आइसकेको छ। अब त्यस्तो खालको एउटा साथी भेटाएर तिमीहरू अन्य भाषा बोल्दैनौ, ए तिमीहरू त लाटा भनिदियो भने तपाईँकोमा शिक्षाको केही ज्ञान छैन भने हो लाटा भइएछ हामी पनि बोलौँ कि क्या भनेर तपाईँ पनि तन्केर जान बेलाउनुहुन्न। तन्केर नगए तापनि तपाईँको मन चाहिँ तन्किसकेको हुन्छ। यो अन्य भाषाको बारेमा पनि तपाईँलाई सफा ज्ञान हुनुपर्छ। त्यसले गर्दा त हाम्रो दानियल अङ्कलले लेखेको के अरे चिन्ह चमत्कार अनि वास्तविकता भन्ने किताब कसले पढ्यो भनेर मैले हाम्रै भाइलाई यहाँ सोधेको, कालिम्पोङकै एल्सदाईकै आँगनको भाइलाई सोधेको, भाइले पनि पढेको छैन रहेछ। भनेपछि कतिचोटि कस्तो हुन्छ सुन्नुहोस्, कतिचोटि नि माग्नेको कथा म भनिबस्छु नि, माग्नेले माग्यो अरे माग्यो अरे माग्यो अरे माग्यो अरे कि, अनि त्यहाँदेखि एक दिन त माग्ने ती मरेछ अरे। अनि गाउँको मान्छेले सम्झ्यो अरे जिन्दगीभरि त यहाँ थाल थापेर माग्यो बिचरा, यो साइड यसकै भयो, अब यो यहाँ जहाँ बस्थ्यो यही साइड यसकै भयो, यसैमा गाडिदिउँ भनेर खन्दै गएको त त्यो माग्नेको मुनि त गाड्दन पो रहेछ अरे। जिन्दगीभरि 4 आना 8 आना मागेर मऱ्यो, तर उसलाई गाड्दाखेरि उसकै सिधा मुनि त गाड्दन पो लुकाएको रहेछ अरे। जानेको भए त निकालेर खान्थ्यो होला नि त। त्यस्तै प्रकारले हाम्रो विश्वासीले चिन्ह चमत्कार अनि वास्तविकता भनेर पढिसकेकै छैन। नपढेपछि कहाँबाट आकाशबाट शिक्षा आउँछ हौ? हाम्रो बुढो मान्छे खेती गरेर जसले हामीलाई एउटा योगदान दिएर जानुभयो, उहाँले लेखेको एउटा किताब पनि नपढ्नु दुर्भाग्यको कुरा हो कि होइन भन्नुहोस् त? त्यो तपाईँले चिन्ह चमत्कार अनि वास्तविकता भन्ने किताब पढ्नु भएन भने तपाईँ you are bound to be deceived, you are well deserve to be deceived. तपाईँ ठगिनमा एकदम नम्बर 1 क्यान्डिडेट हो। एउटा प्याजको थोत्रे बोरा ल्याएर तपाईँलाई हाल्दा हुन्छ, त्यहाँ तपाईँलाई ठगिदिइहाल्छन्। त्यस्तो दामी किताब चाहिँ पढ्नु भएन भने अन्त त्यसले गर्दा याद गर्नुहोस्, अहिलेको जवान केटा नेपाली कमसेकम पढ्ने मान्छेले चाहिँ चिन्ह चमत्कार वास्तविकता पढ्नुहोस्, हिमाल चाहिँ अचल सत्य यो अपार पढ्नुहोस्, दानियल अङ्कलले दिएको मिठो मिठो किताबहरू पढिराख्नुहोस्, माथि हेरेर पढ्नुहोस्, राम्रो राम्रो कुरा छ, तपाईँको विश्वासलाई बलियो गरी उभ्याउन सक्छ हो यो कुराहरू। अब मलाई अस्ति एउटा युट्युबमा एउटा बहिनीले मेसेज सुनेर खबर पठाएको रहेछ, मलाई धेरै शिक्षा मन पर्यो तर पनि म अझै पनि गडबडमा छु अरे। केमा छु? अर्कै मण्डलीको बहिनी केमा गडबडमा परेको रहेछ भन्दाखेरि चाहिँ हन 95% क्रिस्चियनहरू चाहिँ किन चर्चमा नाचेका अनि यो एल्सदाईको चाहिँ किन ननाचेको भनेर गडबडमा परेको रहेछ। अब हो, अब दिदीबहिनीले भने जस्तो किन नाचेको, कहाँको पदद्वारा नाचेको र हामी चाहिँ किन ननाचेको भनिहेर्न सक्नुहुन्छ? लु यो पनि गयो पछाडि तपाईँले स्टडी गर्नुहोस् हो। भजनको किताब 150 अध्याय हो कि 149 अध्याय, 150 अध्यायमा यो नाच अहिले पल्टाउँदैन हामी, त्यहाँ नाच्ने विषय लेखेको छ। पुरानो नियममा चाहिँ मान्छे जाति चाहिँ शरीर प्राणसम्म पनि आइपुग्न सक्थ्यो, आत्मामा हुँदैन थियो। त्यसले गर्दा उनीहरू शरीरको जोसमा नाच्थे, उफ्रिन्थे। तर अहिले चाहिँ अब आत्मा आएको कारणले गर्दा चाहिँ आत्माले चाहिँ हामीलाई नाच्ने होइन, राम्रो प्रकारको कुरा बुझ्ने, हृदयबाट भक्ति चढाउने कारणले गर्दाखेरि चाहिँ अब त्यो त लामो विषय हो, अब म त्यता जाइबस्दिनँ। त्यो नाच्ने विषयमा चाहिँ बहिनी गडबडमा परेकी रहेछन्। तपाईँलाई पनि त थाहा हुनु पऱ्यो किन नाचेको, किन नाच्नु हुँदैन भनेर। अच्छा, पुरानो नियममा भक्कु धेरै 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 बाजाहरूको नाम छ कि छैन भन्नुहोस् सबजना। तर नयाँ नियममा आउँदाखेरि एउटै बाजाको नाम छैन, किन? यो पनि त बुझेको हुनु पऱ्यो। त्यो त किन भन्दैछु भन्दा बाहिरपट्टि संसार बाजाले खाइसकेको छ। यो जुन चाहिँ क्रिस्चियनिटीलाई बाजाले खाएको छ, केले खाएको छ? बाजा चाहिँ यस्तो खालको खाएको छ कि बाजा किसिम किसिमको बाजा हुन्छ, अनि उनीहरूले चाहिँ त्यो बाजालाई बजाएर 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 त्यति बेला धेरैजनाले हलेलुया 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 भनेको भनेकै गर्नुपर्छ, रिपिटमा भनेको भनेकै गरिसकेपछि एउटा इमोसनल क्लाइमेक्समा पुग्छ भने भावना माथि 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 पुग्दै फेरि बाजा घटाउँदै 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 जाँदा चाहिँ त्यहाँबाट एक प्रकारको आवाज हुन्छ, केही आए जस्तो हुन्छ, पवित्र आत्मा आउनुभयो भन्छन्। सुन्नुहोस्, तर नयाँ नियममा त्यत्रो बल गरेर बाजा बजाउँदैछन्, तर हामीले पढेको नयाँ नियममा एउटै बाजाको नाम छैन। बाजा बजाउनु राम्रो कुरा हो, तर बाजाको नाममा किन इम्फेसिस नदिएको प्रभुले, किन त्यति साह्रो प्रोत्साहन नदिएको, किन त्यति साह्रो बल नगरेको भन्दा बाजाभन्दा आगो ठुलो। के ठुलो? बाजाभन्दा हृदय ठुलो भन्नुहोस्। त्यो त बाजालाई मान्छेले माथि पुर्याएको छ। अनि कतिवटा मण्डलीमा पैसा पैसा पैसा, मान्छे अगाडि उठ्यो कि त दिन्छौ भने देऊ, होइन भने पर्लाए सराप, दिन्छौ भने देऊ, होइन भने जालाए मर्लाए, प्रभुको पैसा चोर्नु हुँदैन है भनेर खालि पैसाकै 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 मात्रै मेसेज आउँछ हो। अब यो कुरा पनि तपाईँले बुझ्नु पऱ्यो, पैसाको जग्गा बाइबलमा कहाँ छ? पैसालाई प्रभुले कमाउनु भयो, पैसालाई प्रभुले प्रयोग गर्नुभयो, त पैसालाई प्रभुले कहाँ राख्नुभयो त्यो कुरा बुझेको छैन भने क्रिस्चियन गडबडमै पर्छ। धेरैजनाको घरमा एलसदाईमै आएर सङ्गति गर्ने क्रिस्चियनको घरमा पैसाले गर्दा फाइट हुन्छ कि हुँदैन? हुन्छ। टाउको पऱ्यो कि हृदयको पऱ्यो भन्नुहोस् न सबजना, टाउको पऱ्यो। त्यसले गर्दा यो कुरा राम्रोसँगले बुझेको म इच्छा गर्छु। अनि अर्को कुरा दान, दान र वरदान, ए फल र फल र फल, फल र वरदान। फल र वरदान भनेको अब हामीले पनि कतिचोटि खालि पवित्र आत्माको फल, पवित्र आत्माको फल भन्छौँ, दानको बारेमा हामीले बुझेको हुँदैन, त्यसको बारेमा हामीले बुझ्नुपर्छ। अर्को कुरा जन्मिँदै लिएर आएको योग्यता के हो र प्रभुले दिएको तोडा के हो त्यो बुझ्नुपर्छ। अब अर्को कुरा हेर्नुहोस्, अब के भन्छ वाइड स्प्रेड भन्छ नि, व्याप्त भएको शिक्षा संसारमा। अहिले अमेरिकाबाट एउटा मान्छे दिल्लीमा है कहाँ आएको छ, अनि man of God, man of God भनेर युट्युबमा आइरहेछ। अब त्यो म्यान अफ गडले चाहिँ के गर्छ भन्दा त्यही हो, मेरै जस्तो टाउको अगाडि लानु पर्यो, म्यान अफ गडलाई मैले टाउको दिनु पर्यो, म्यान अफ गडले हात यस्तो राख्ने बित्तिकै भट्टाभट मान्छे पछारिएको पछारिएकै पछारिएको पछारिएकै हुन्छन्, आयो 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 पवित्र आत्मा भन्छन्। अब हाम्रै विश्वासीहरू पनि कतिजना थाप्लो थाप्न गए, यो टाउको थाप्न गए, अनि एकखेप हात राखिसकेपछि आबना चाबाको भएर थन्किएको विश्वासी मलाई देखाउनु, मलाई भन्नुहोस्, म तपाईँलाई देखाइदिन्छु। अहिलेसम्म प्रार्थना आउँदैन अरे, पश्चाताप पनि जन्मिँदैन अरे, किन भन्दा थाप्लो थाप्न जाँदा त्यस्तो भएको अरे, लड्न चाहिँ लडेन अरे, तर के आयो आयो त्यहाँदेखि त मलाई त मेरो हतियारै भुत्तै भएको जस्तो भयो, लाग्नै छोड्यो, प्रार्थनै हुँदैन भन्छ। त्यसले गर्दा अहिले थाप्लोमा हात राख्दाखेरि पछारिने विषय के हो तपाईँलाई थाहा हुनुपर्छ। त्यति गरेन भनेदेखि त कसरी चाहिँ कट्टर भएर बस्ने, कसरी भोलिको दिन बाहिरबाट आएको लडाइँलाई तपाईँले सामना गर्ने, कसरी भर्खर आउँदै गरेको भाइ बहिनीलाई कसरी जोगाउने तपाईँ? खाइसकेको छ है बाहिर संसार, बाहिर त खाइसक्यो खाइसक्यो, बेबिलोनको स्पिरिट चाहिँ यहाँभित्र पनि आइसकेको छ। यहाँभित्र स्पिरिट आउनु भनेको चाहिँ मैले भने टाउको क्रिस्चियनिटीमा चाहिँ हृदयको भक्ति हुँदैन। हृदयको भक्ति नभएपछि हृदयमा आगो निभेको हुन्छ, अनि मान्छे यसो चर्च आउँछ यसो जान्छ, हृदयमा भक्ति हुँदैन। भक्ति नभइसकेपछि दिनमा कतिखेप रिसाए थाहा हुँदैन, कतिखेप गनगन गरे थाहा हुँदैन, आगो लागेको हुँदैन। त्यता साँचो आत्मिक क्रिस्चियनलाई चाहिँ सानो पापले पनि एकदम विचलित पार्छ। बाइबल पढ्नुभन्दा ज्यादा चाहिँ प्रभुको वचनलाई अनाज्ञाकारिता गरेकोमा चाहिँ उसलाई ज्यादा दुख्छ। त्यसले गर्दा मत्तीको किताबमा आउनुहोस् छिटो छिटो मसँग 7 अध्यायमा। अब 2 2 2 हेर्दै जानु हुँदैछ। दुईटा रुख, कैन र हाबिल, सावल र दाउद, फरिसी र प्रभु यीशु मसीह, अनि मत्तीको किताब 7 अध्यायमा आउनुहोस्। मत्तीको किताब 7 अध्यायमा छिटो छिटो आउनुहोस् त, सबजना पल्टाउनुहोस्। अब 7 अध्यायमा यहाँनिर हेर्नुहोस्, 7 अध्यायको 24, 25, 26 पद पढ्नुहोस् न लु।
यसकारण हरेक जसले मेरा यी वचनहरू सुन्दछ र तिनलाई पालन गर्दछ, उसलाई म एउटा बुद्धिमान मानिससित तुलना गर्दछु, जसले आफ्नो घर चट्टानमाथि बनायो।
यसकारण सुन्दछ, पालन गर्दछ, गर्दछु, बनायो अनि वर्ष्यो, आए, चले,
अनि पानी बर्स्यो, अनि बाढीहरू आए, आँधीहरू चले र त्यस घरमाथि बजारिए, तर त्यो ढलेन, किनकि त्यो चट्टानमाथि बसालिएको थियो।
बजारी अनि ढलेन, अनि हरेक मानिस
अनि हरेक मानिस जसले मेरा यी वचनहरू सुन्दछ तर तिनलाई पालन गर्दैन, त्यो चाहिँ एउटा मूर्ख मानिससित तुलना गरिनेछ, जसले आफ्नो घर बलुवामाथि बनायो।
सुन्दछ, गर्दैन, गरिनेछ, बनायो। अब सुन्नुहोस्, अब केमा फरक पर्यो? यहाँ पनि टाउको र हृदयकै कुरा आयो, टाउको र मुटुकै कुरा आयो। टाउको भनेको चाहिँ सुन्नु, बुझ्नु, फेरि सुन्नु, फेरि बुझ्नु, अनि बाइबलको वचन मगजमा राखेको राखेकै गर्नु, सुनेको सुनेकै गर्यो, के चाहिँ गरेन? आज्ञा पालन चाहिँ गरेन। त्यसले गर्दा आत्मिक क्रिस्चियनलाई चाहिँ आज्ञा पालनसँग मतलब हुन्छ। किन मतलब हुन्छ? एकखेप दिनमा ऊ बुढीसँग रिसायो, छोराछोरीसँग झनक्क रिसायो भने अपुइ मैले आज्ञा पालन गरिनँ, म चुकेँ, म चुकेँ, म चुकेँ, मैले यहाँनिर प्रभुलाई मार खुवाएँ भनेर उसलाई त्यसले पिरोलो हुन्छ। तर बेबिलोनमा भएको क्रिस्चियनलाई चाहिँ मैले बाइबल पढिनँ, मैले बाइबल पढिनँ, आज पढ्नै टाइम पाइएन, डिस्टर्ब भयो, आज भयङ्कर बोरिङ भयो, आज सुरुदेखि नै लोदर लाग्यो भन्ला जस्तो नि, अब सुरुदेखि नै आज त लोदर लाग्यो भन्छ। त्यो त उसलाई चाहिँ बाइबल पढ्नु भनेको चाहिँ सुन्नसँग ज्यादा मतलब छ, उसलाई धेरै ज्ञानसँग मतलब छ। तर आत्मिक विश्वासीलाई चाहिँ एकखेप अनाज्ञाकारिता हुँदाखेरि के भयो नि, के भयो, आज्ञा पालनमाथि पो यरुसलेम बनिन्छ त, सुनेर कहाँ हो त, आज म चुकेँ, आज म चुकेँ भनेर उसलाई भोक्न तिर्खा च्याना पानी भएर ऊ तडप्यो भने चाहिँ त्यो चाहिँ आत्मिक क्रिस्चियन हो। त्यस्तो खालको आगो कसलाई लागेको छ? प्रायलाई लागेको हुँदैन है, प्रायलाई लागेको हुँदैन। अनि चर्चमा आउन्जेलसम्म हाम्रो एमजी अङ्कलले भने जस्तो सबै स्वर्गदूत देखा पर्छन्, दैलोबाट बाहिर निस्केपछि सबै भूतै भूत हुन्छ। यो चाहिँ बिमारी हो खास। त्यसले गर्दा हामीहरूको आज्ञा पालनमाथि चाहिँ यरुसलेम बनिन्छ। त्यसले गर्दा पुरानो नियममा तपाईँले हेर्नुहुन्छ भनेदेखि परमेश्वरले मान्छेलाई व्यवस्था दिनुभयो, तर त्यो व्यवस्थाद्वारा कसैले पनि आत्मिक यरुसलेम बनाउन सकेन। के बनाउन सकेन? शारीरिक यरुसलेम मात्रै भयो, यरुसलेममा मन्दिर भयो, इजरायल जाति भयो, तर आत्मिक यरुसलेम हुन सकेन। आत्मिक यरुसलेम हुनको लागि प्रेरितको किताब 2 अध्यायमा पवित्र आत्मा आउनुभयो। के आउनुभयो? हो, त्यो आत्माले चाहिँ हामीभित्र आगो लाउँछ। सबजना भन्नुहोस् के लाउँछ? हो, यो आगो लाएको आत्माले चाहिँ हामीलाई चाहिँ के गर्छ भनेदेखि चाहिँ कदम कदममा कहाँ भुल भयो देखाउँछ, पश्चातापमा ल्याउँछ। अनि हामीलाई ज्यादा बाइबल पढ्नुभन्दा ज्यादा चाहिँ आज्ञा पालनमाथि। त्यसले गर्दा तपाईँले बाइबलको 100वटा बाइबल पद जानेको भन्दा चाहिँ 2टा पद जानेको तर आज्ञा पालन गरेकोमा प्रभु खुसी हुनुहुन्छ। यो कुरा चाहिँ याद गर्नु पर्यो। 2टा पद जानेको तर आज्ञा पालन गरेको। त्यसले गर्दा एक दिन एउटा मान्छेले बाइबल पढ्दै रहेछ अरे क्या अर्थ बुझ्नको लागि। अनि कहाँ बाइबल पढ्दै रहेछ भन्दा उत्पत्तिको किताब 18 अध्यायमा। अब सुन्नुहोस् है कथा हो, भएको कुरा, तर यसलाई मैले अब अरे भनेर बताउँदैछु। अनि उसले उत्पत्तिको किताब 18 अध्याय पढ्दै जाँदाखेरि त अचानक कहाँबाट आयो आयो मल्कीसेदेक भन्ने मान्छे आयो अरे। के आयो? तपाईँले पनि बाइबल पढ्नुहोस्, त्यो मल्कीसेदेक कहाँबाट आयो फेरि